समितिको बैठकबाट यो महाभियोग जुन प्रस्ताव आएको छ प्रधान न्यायाधीशको विरुद्धमा, यो सन्दर्भमा यसलाई अगाडि बढाउनको लागि 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने गरी कार्यव्यवस्थाले चाहिँ प्रस्ताव अगाडि बढाउने गरी निर्णय गरेको छ।
nepalbusiness.com।
यो लगायत प्रमुख प्रतिपक्षी दलसँग समन्वय सहकार्य गरेर उहाँहरूसँग वार्ता गरेर द्विपक्षीय, बहुपक्षीय, औपचारिक, अनौपचारिक छलफल गरेर सदनलाई खुलाउने र यसलाई सुचारू राख्ने सवालमा चाहिँ आज धेरै छलफल भयो। विशेष गरी यो विधेयक अधिवेशन भएकोले विधेयकहरूलाई कसरी अगाडि बढाउने, जुन चाहिँ एकदम जनताको दिनानुदिन समस्याहरू, नागरिकता विधेयक, यतातिर नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित विधेयकहरू र अरू बिमा लगायतका बिउ बिजन जस्ता सानो सानो थोरै स्टेपबाट यो ऐन बन्नलाई चाहिँ बाँकी रहेका धेरै छलफल भइसकेका विधेयकहरूलाई निकास दिने र प्राथमिकतामा दिएर अगाडि जाने गरी आज व्यापक रूपमा छलफल भयो। निष्क्रिय भएका अध्यादेशहरूलाई विधेयकको रूपमा अगाडि बढाउने वा अन्य वैकल्पिक उपायहरू के गर्न सकिन्छ भन्ने सवालमा पनि आज छलफल भए र यिनै पेरिफेरीमा बसेर यो सङ्घीय संसदको प्रतिनिधि सभालाई व्यवस्थित तरिकाले अगाडि बढाउने गरी आज छलफल भएर टुङ्गिएको छ। त्यो अघि मैले राखेको महाभियोग प्रस्ताव पनि अब विधिवत रूपमा अगाडि बढ्ने गरी दलहरूसँग नामहरू सङ्कलन गरेर त्यही अनुसार जाने गरी समझदारी भएको छ र सभामुखज्यूले प्रमुख प्रतिपक्षले महाभियोग सिफारिस समितिमा नाम पठाउनको लागि उहाँहरूले सहमति जनाएको कुरा बैठकमा अनौपचारिक ढङ्गले आएको कुरा उहाँले राख्नुभयो। हामी आशा गर्न सक्छौँ अब यो महाभियोगसँग सम्बन्धित काम कारबाही पनि अगाडि बढ्छ। त्यसरी नै अगाडि बढ्ने गरी सहमति भएर बैठक टुङ्गिएको छ।
प्रक्रिया भन्नुहोस् न, अबको प्रक्रिया महाभियोगको।
अबको पहिलो प्रक्रिया भनेकै महाभियोग सिफारिस समितिको गठन। त्यो गठन गरिसकेपछि महाभियोग सिफारिस समितिको कार्यविधि बन्छ र त्यो कार्यविधिको आधारमा महाभियोग सिफारिस समितिले अधिकतम 3 महिनाभित्र, बढीमा 3 महिनाभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ सदनमा। त्यसपछि सदनमा छलफल भएर यसमा चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ। छलफलपछि निर्णयार्थ प्रस्तुत हुँदा पूर्ण सङ्ख्याको 2/3 यदि बहुमतले यो प्रस्तावलाई पारित गर्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा यो असफल भएर उहाँ कायम रहनुहुनेछ।
nepalbusiness.com।